हेलो साथीहरू, थामी विनिताको भ्लगमा welcome छ मेरो साथीहरू सबैजनालाई। दर्शन नमस्ते थामी विनिताको तर्फबाट। हेर्नुहोस्, आज चाहिँ म हजुरहरूलाई यस्तो दामी ठाउँ देखाउन गइराखेको छु कि काठमाडौँको कमल पोखरी। हेर्नुहोस् कति राम्रो हरियाली, पानीहरू हेर्नु न कति राम्रो। ए पहिलाको भन्दा पहिला चाहिँ त्यो गाह्रोहरू बनेको थिएन, अहिले चाहिँ कति राम्रो छ ल हेर्नुहोस्। हेर्नुहोस्, हजुरहरू घुम्न आउनु चाहनुहुन्छ भने आउनुहोला। पहिलाको भन्दा धेरै राम्रो बनाउनु भएको छ अहिले चाहिँ कमल पोखरी चाहिँ कस्तो राम्रो छ हेर्नुहोस्। ए टक्क लाएर ए काठमाडौँको कमल पोखरी यो चाहिँ कति राम्रो छ हेर्नु त साथीहरू। ए मान्छेहरू पनि हिँडिराखेको छन्। ए काठमाडौँको कमल पोखरी है साथीहरू यो चाहिँ। ल हेर्नुहोस् कस्तो राम्रो छ ल हेर्नुहोस्। पोखरी छ, यी माछाहरू पनि उफ्रिरहेछ यहाँ। यो पोखरीमा कछुवा पनि हालेको छ ल, राम्रो छ ल हेर्नुहोस्, राम्रो छ राम्रो। सबैजना घुम्न आउनु होला। अहिले चाहिँ एकदमै पहिलाको भन्दा एकदमै राम्रो बनाउनु भएको छ कमल पोखरी, काठमाडौँको कमल पोखरी। आउनु होला घुम्नलाई, काठमाडौँको कमल पोखरीमा घुम्न आउनु होला। यति राम्रो बनाउनु भएको छ हेर्नुहोस्। ऊ पर पर गाह्रोहरू पहिला यस्तो थिएन, अहिले यस्तो दामी बनाउनु भएको छ ल हेर्नुहोस्। कति राम्रो कति राम्रो कति राम्रो बनाउनु भएको छ। यो तल तल पनि दामी दामी बनाइराख्नु भएको छ। यतातिरखेरि पनि वरिपरि पुरै गाह्रो लाएर दामी बनाइराखेको छ। कस्तो राम्रो छ ल हेर्नुहोस्। पोखरी दामी छ दामी। मान्छेहरू घुमघाम छ हौ, त्यहाँ चाहिँ मान्छेहरू बसिरहेछ। ल यो चाहिँ मूल गेट, त्यहाँबाट पहिला जस्तो जहाँ पाए त्यहीँबाट छिर्न पाउँदैन। अहिले चाहिँ मूल गेटबाट र यहाँ एउटा गेट यहाँनिर छ, एउटा गेट ऊ पर छ हेर्नु है साथीहरू, ऊ पर छ एउटा गेट त्यहाँनिर छ, अनि अर्को गेट एउटा यता छ। तिनवटा गेट छ, एउटा चाहिँ अलिअलि देखिरहेको छ त्यो रुख बिरुवाले गर्दाखेरि। पहिला जहाँ पाए त्यहीँबाट छिर्नु पाउँथ्यो भने अहिले चाहिँ गेटबाट मात्रै छिर्नु मिल्ने बनाउनु भएको छ क्या। बाई बाई साथीहरू।